नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा यहाँहरूको लागि फेरि पनि लोकसेवाको लागि महत्त्वपूर्ण चाहिँ सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँबाट यहाँहरूले अत्यन्त महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू चाहिँ यहाँहरूले जानकारी पाउनुहुनेछ। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पनि लोकसेवा तयारी सामग्रीहरू अध्ययन गर्न सक्नुहुनेछ। लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन चाहिँ यहाँहरूले डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने लोकसेवा ज्ञानको लोगो भएको एउटा एप्लिकेसन आउँछ, त्यो डाउनलोड गरेर पढ्नुहोला। र लिङ्क डिस्क्रिप्सनमा पनि छ, यहाँहरूले डिस्क्रिप्सनमा भएको लिङ्कबाट चाहिँ पनि लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। यदि जानकारी गराएँ, अब जाउँ आजको विषयतर्फ। नेपालबाट चीन जाने पहिलो व्यक्ति को हुन्? बुद्धभद्र। बुद्धभद्र चाहिँ नेपालबाट चीन जाने पहिलो व्यक्ति हुन्। पृथ्वीनारायण शाहको मावली चाहिँ कहाँ थियो? पाल्पा थियो। पृथ्वीनारायण शाहको मावली पाल्पा। पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो त? विक्रमसम्म 1794मा इन्द्रकुमारीसँग भएको थियो। पृथ्वीनारायणको शाहको पहिलो विवाह विक्रमसम्म 1994मा भएको थियो। कोसँग भएको थियो त? इन्द्रकुमारीसँग भएको थियो। त्यसै गरी युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउन उल्लेखनीय भूमिका खेल्ने राजा चाहिँ को हुन् त? त्रिभुवन हुन्। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वी वीर विक्रम शाहको पालामा विक्रम सम्वत 1943मा चाहिँ नेपालको राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायणहिटीमा सारिएको हो। गोपाल राजवंशावली कसको पालामा चाहिँ तयार पारिएको थियो त? जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। नेपालमा शासन गर्ने पहिलो वंश चाहिँ कुन हो त? गोपाल वंश हो। सरस्वती फेरि एकचोटि यहाँनिर दोहोऱ्यौँ। नेपालबाट चाहिँ चीन जाने पहिलो व्यक्ति बुद्धभद्र हुन्। पृथ्वीनारायण शाहको मावली पाल्पामा थियो र पृथ्वीनारायणको पहिलो विवाह चाहिँ इन्द्रकुमारीसँग भएको थियो विक्रम सम्वत 1794मा। युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउनको लागि उल्लेखनीय भूमिका निर्वाह गर्ने राजा चाहिँ त्रिभुवन हुन्। नेपालको राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायणहिटी चाहिँ कसको पालामा सारिएको हो त? पृथ्वी वीर विक्रम शाहको पालामा। कहिले सारिएको? विक्रम सम्वत 1943मा सारिएको। गोपाल राजवंशावली चाहिँ जयस्थिति मल्लको पालामा तयार गरिएको र नेपालमा शासन गर्ने पहिलो वंश कुन हो त? गोपाल वंश हो। जस्तै एलम्बरलाई अर्को के नामले चिनिन्छ? एलुङ भनेर चिनिन्छ। प्रथम किराँतवंशी राजा एलम्बरलाई चाहिँ एलुङ भनेर पनि चिनिन्छ। किराँतहरूको मूल थलो चाहिँ कहाँ थियो त? पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभाग चाहिँ के थियो त? किराँतहरूको मूल थलो थियो। कार्तिक नाचलाई एक महिनाको बनाउने राजा चाहिँ को हुन् त? योग नरेन्द्र मल्ल। कार्तिक नाचलाई चाहिँ योग नरेन्द्र मल्लले एक महिनाको बनाएका थिए र कार्तिक नाचको प्रचलन चाहिँ कसले चलाएका हुन् त? सिद्धि नरसिंह मल्लले कार्तिक नाचको प्रचलन चलाए र कार्तिक नाचलाई एक महिनाको अथवा एक महिनासम्म चाहिँ कार्तिक नाच नाच्ने चलन चाहिँ योग नरेन्द्र मल्लले चलाए, नझुक्किनुहोला। र त्यसै गरी किराँतहरूको राजधानी अर्थात् शासन केन्द्र चाहिँ कहाँ थियो त? गोकर्ण। गोकर्णमा चाहिँ थियो किराँतहरूको राजधानी अथवा शासन केन्द्र। उनीहरूले गोकर्णमा बसेर गर्ने गर्दथे, शासन सञ्चालन गर्ने गर्दथे भने पछि चाहिँ शङ्खमूलमा सारिएको। यहाँहरूले चाहिँ कुनै पुस्तकमा चाहिँ गोकर्ण र कुनै पुस्तकमा शङ्खमूल भेटेर चाहिँ यहाँहरूलाई चाहिँ कन्फ्युजमा परिरहनु भएको हुनसक्छ। किराँतहरूको राजधानी चाहिँ सुरुमा चाहिँ कहाँ थियो त? गोकर्ण थियो र पछि चाहिँ शङ्खमूलमा सारिएको थियो। त्यसकारण पनि यो फरक फरक डाटाहरू भेटिन्छ यसको। 28औँ किराँती राजा पटुकोले चाहिँ राज्य शङ्खमूलमा सारेका थिए। त्योभन्दा अगाडि चाहिँ कहाँ थियो? गोकर्णमा थियो र 28औँ किराँती राजा पटुकोले चाहिँ शङ्खमूलमा सारेका थिए। त्यस्तै पशुपति पारिरहेको वनलाई के भनिन्छ? श्लेष्मान्तक वन भनिन्छ। श्लेष्मान्तक वन पशुपतिको पारिपट्टि रहेको वन हो। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी विश्व सामु कहिले प्रस्ताव गरेका थिए त? विक्रम सम्वत 2031 फागुन 13मा उनको राज्याभिषेकको अवसरमा गरेका थिए। राजा वीरेन्द्रको राज्याभिषेक चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत 2031 फागुन 13मा भएको थियो र राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर चाहिँ विश्व सामु प्रस्ताव राखेको पनि 2031 फागुन 13मा नै हो। उनले आफ्नो राज्याभिषेकको अवसरमा चाहिँ यो प्रस्ताव राखेका थिए। यसलाई फेरि एकचोटि सरस्वती जाउँ। एलम्बरलाई अर्को एलुङ नामले चिनिन्छ। किराँतहरूको मूल थलो पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभागमा थियो। कार्तिक नाचलाई एक महिनाको बनाउने को हुन्? योग नरेन्द्र मल्ल भने कार्तिक नाचको प्रचलन चाहिँ कसले चलाएका हुन् त? सिद्धि नरसिंह मल्लले। र किराँतहरूको राजधानी अर्थात् शासन केन्द्र कहाँ थियो? गोकर्ण र पछि शङ्खमूलमा सारिएको थियो। 28औँ किराँती राजा पटुकोले चाहिँ राज्य शङ्खमूलमा सारेका थिए। पशुपति पारिरहेको वनलाई श्लेष्मान्तक वन भनिन्छ। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर विश्व सामु प्रस्ताव चाहिँ कहिले राखेका थिए त? 2031 फागुन 13मा राखेका थिए। उनले चाहिँ आफ्नो राज्याभिषेकको अवसरमा पारेर विक्रम सम्वत 2031 फागुन 13मा चाहिँ विश्व सामु चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राखेका थिए। त्यस्तै अर्को रहेको छ एलम्बरको पूर्णकदको शालिग कुन ठाउँमा छ? सङ्खुवा सभामा। एलम्बरको चाहिँ पूर्णकदको शालिग चाहिँ सङ्खुवा सभामा रहेको छ। किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित थियो? मुन्दुम। किराँतहरूले चाहिँ मुन्दुमको आधारमा चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने गर्दथे। नेपालमा कति अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे? यो अहिरवंशी, अभिरवंशी र महिषपालहरू भनेको एउटै हो। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, यहाँहरू नझुक्किनु होला, कतै अभिरवंश, कतै अहिरवंश, कतै महिषपाल भनेर यहाँहरूले भेट्न सक्नुहुनेछ। त्यसकारण नेपालमा कति अहिरवंशी अथवा अभिरवंशी शासकहरूले शासन सञ्चालन गरेका थिए त? तीनजनाले। पहिलो बरसिंह, दोस्रो जयसिंह र अन्तिम भुवन सिंह। र जयसिंहलाई चाहिँ अभिरवंशी अथवा अहिरवंशी माइलो राजा भनेर पनि चिनिन्छ। नेपालमा तीनजना मात्र अहिरवंशी शासकहरूले शासन सञ्चालन गरेका थिए, बरसिंह, जयसिंह र भुवन सिंहले। त्यस्तै नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो चाहिँ कहाँ थियो त? भारतको मथुराको वृन्दावन थियो। भारतको मथुराको वृन्दावन चाहिँ नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको अर्थात् अभिरवंशीहरूको चाहिँ मूल थलो रहेको थियो। कैलाशकोट भवनको महिमा चाहिँ कहाँको शिलालेखमा उल्लेख गरिएको छ त? साँगाको शिलालेखमा। साँगाको शिलालेखमा चाहिँ पशुपति साँगाको शिलालेखमा चाहिँ कैलाशकोट भवनको महिमा उल्लेख गरिएको छ। कैलाशकोट भवन चाहिँ कसले निर्माण गरेका हुन् त? अंशुवर्माले निर्माण गरेका हुन्। त्यस्तै अंशुवर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए त? शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा विभाजन गरेका थिए र दत्तात्रेयको मन्दिर निर्माण गराउने चाहिँ को हुन् त? एच्छे मल्ल। यसलाई फेरि एकचोटि सरसर्ती याद गरौँ। एलम्बरको पूर्णकदको शालिग सङ्खुवा सभामा रहेको छ। किराँत शासन व्यवस्था चाहिँ मुन्दुमका आधारमा चाहिँ सञ्चालित थियो। नेपालमा तीनजना अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे। अहिरवंशी प्रथम राजा बरसिंह, दोस्रो जयसिंह र तेर्सो अथवा अन्तिम राजा चाहिँ को हुन् त? भुवन सिंह हुन्। र जयसिंहलाई चाहिँ अहिरवंशी माइलो राजा भनेर पनि चिनिन्छ। नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो चाहिँ कहाँ थियो त? भारतको मथुराको वृन्दावन थियो। कैलाशकोट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? साँगाको शिलालेखमा उल्लेख छ। र अंशुवर्माले चाहिँ शिक्षालाई शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा चाहिँ विभाजन गरेका थिए। दत्तात्रेयको मन्दिर निर्माण गराउने चाहिँ को हुन् त? एच्छे मल्ल हुन्। त्यस्तै अरनिको चीन जाँदा कति वर्षका थिए? 17 वर्षका थिए। जम्मा 17 वर्षका थिए अरनिको चीन जाँदाखेरि। चीनमा गई नेपाली कलाको प्रचार गर्ने चाहिँ को हुन् त? अरनिको हुन्। अरनिको चाहिँ 17 वर्षकै उमेरमा चाहिँ चीन गएर नेपाली कलाको प्रचार गरेका थिए। काष्ठमण्डपको भित्री भागमा के राखिएको छ? एउटा शिवलिङ्ग र चार कुनामा गणेशका मूर्तिहरू राखिएको छ। त्यस्तै शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने राजा चाहिँ को हुन् त? बसन्तदेव। बसन्तदेवले चाहिँ शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने गर्दथे। स्वस्ति नेपालव्यको अर्थ चाहिँ के हो त? नेपालको कल्याण होस् भन्ने हो। त्यस्तै लिच्छवी कालमा शिक्षाको माध्यम भाषा के थियो? संस्कृत र पाली भाषा। लिच्छवी कालमा चाहिँ शिक्षा केमा, कुन कुन भाषामा चाहिँ शिक्षा प्रदान गरिन्थ्यो त? संस्कृत र पाली भाषामा चाहिँ शिक्षा प्रदान गरिन्थ्यो। नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको? भारतको वैशाली, जुन चाहिँ मुजफ्फर नगरको चाहिँ बसाठ भन्ने वैशालीबाट चाहिँ नेपालमा चाहिँ लिच्छवीहरूको आगमन भएको थियो। यसलाई फेरि एकचोटि सरसर्ती सुनौँ। अरनिको चीन जाँदा 17 वर्षका थिए र चीनमा गएर नेपाली कलाको प्रचार गर्ने चाहिँ को हुन् त? अरनिको हुन्। काष्ठमण्डपको भित्री भागमा चाहिँ एउटा शिवलिङ्ग र चारवटा कुनामा गणेश मूर्तिहरू राखेका छन्। शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने चाहिँ बसन्त देव हुन् भने स्वस्ति नेपालव्यको अर्थ चाहिँ के हो त? नेपालको कल्याण होस् भन्ने हो। त्यस्तै लिच्छवी कालमा शिक्षाको माध्यम भाषा संस्कृत र पाली थियो र नेपालमा लिच्छवीहरूको आगमन चाहिँ मुजफ्फर नगरको चाहिँ बसाट भन्ने वैशालीबाट चाहिँ भएको हो। त्यस्तै मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ के भनिन्छ त? मानाङ्क। मानाङ्क चाहिँ मानदेवले प्रचलनमा ल्याएको मुद्रा हो। कुन धातुबाट बनाइएको थियो त मानाङ्क? तामाबाट बनाइएको थियो। र मानाङ्कमा के को चित्र अङ्कित थियो त? श्री मानाङ्क र श्री भोगिनी। अगाडि भागमा सिंह र कमल लिएकी देवी र पछाडिको भागमा चाहिँ श्री भोगिनी उल्लेख गरिएको थियो। पशुपतिको मन्दिर स्थापना गर्ने चाहिँ को हुन् त? प्रचण्डदेव। यसलाई फेरि एकचोटि सरसर्ती, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। मानाङ्क तामाबाट बनाइएको थियो र मानाङ्कमा चाहिँ श्री मानाङ्क र श्री भोगिनीको चित्र अङ्कित थियो भने पशुपतिको मन्दिर स्थापना गर्ने प्रचण्ड देव हुन्, जसलाई शान्तिश्री भनेर पनि चिनिन्छ।
साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। पशुपतिनाथको हालको मूर्ति कसले बनाएका हुन्? जयसिंह देवले बनाएका हुन्। पशुपतिनाथको हालको मूर्ति चाहिँ जयसिंह देवले बनाएका हुन्। सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि प्रचलनमा आएको? नरेन्द्र देवको पालामा सिंहासन शब्दको प्रचलन आएको हो। कसरी आयो त? उनको आसनमा चाहिँ सिंहको आकृति भएकाले सिंहासन शब्दको प्रचलन भएको चाहिँ बुझिन्छ। पण र पुराण कसले प्रचलनमा ल्याएका मुद्राहरू हुन् त? नरेन्द्र देव। नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रालाई पण र पुराण भनिन्छ। एक पुराणमा चाहिँ कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। एक रुपियाँमा 100 पैसा भने जस्तै एक पुराणमा चाहिँ कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। त्यस्तै गुणकामदेवले कान्तिपुर सहरको स्थापना गर्दा कतिवटा घरहरू बनाएका थिए त? 18,000 घरहरू बनाएका थिए। गुणकामदेवले कान्तिपुरको स्थापना गर्दाखेरि 18,000 घरहरू बनाए। अरनिकोलाई राष्ट्रिय विभूति चाहिँ कहिले घोषणा गरियो त? विक्रम सम्वत 2030 चाहिँ अरनिकोलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरिएको हो। सरस्वती एकचोटि पशुपतिनाथको हालको मूर्ति जयसिंह देवले बनाएका हुन्। सिंहासन शब्दको प्रचलन नरेन्द्र देवको पालामा आएको हो। पण र पुराण चाहिँ नरेन्द्र देवले चलाएका मुद्राहरू हुन्। एक पुराणमा चाहिँ 16 पण हुन्थ्यो। गुणकामदेवले कान्तिपुर सहरको स्थापना गर्दाखेरि 18,000 घरहरू बनाएका थिए भने अरनिकोलाई राष्ट्रिय विभूति 2030 सालमा चाहिँ घोषणा गरिएको हो। त्यस्तै नेपालको एकमात्र राष्ट्रिय कलाकार विभूति चाहिँ को हुन्? यहाँ विभूति चाहिँ छुटेछ। नेपालको एकमात्र राष्ट्रिय कलाकार विभूति चाहिँ को हुन् त? अरनिको हुन्। नेपाली प्यागोडा शैलीको विकास गर्ने श्रेय चाहिँ कुन कलाकारलाई जान्छ? अरनिकोलाई जान्छ। सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने राजा जयप्रकाश मल्ल हुन्। जयप्रकाश मल्लले चाहिँ सबैभन्दा सानो मुद्रा जावा निकालेर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाए। त्यसकारण वर्ल्ड रेकर्ड राख्ने पहिलो राजा चाहिँ को हुन् त? जयप्रकाश मल्ल हुन्। उपत्यका बाहिर सबैभन्दा पहिले मुद्रा निष्कासन गरिएको ठाउँ चाहिँ कहाँ हो? दोलखा हो। काठमाडौँ उपत्यकामा सबैभन्दा पहिला मुद्रा निष्कासन गरियो र त्यसपछि चाहिँ उपत्यका बाहिर सबैभन्दा पहिला चाहिँ मुद्रा निष्कासन गरिएको ठाउँ चाहिँ दोलखा हो। पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले चाहिँ पाञ्चाली प्रथाको सुरुवात गरेका थिए। बलम्बुमा मानव बस्ती कसले बसाएका हुन् त? अंशुवर्माले। अंशुवर्माले बलम्बुमा मानव बस्ती बसाएका थिए। त्यस्तै बोधिसत्वको अवतार मानिने लिच्छवी राजा चाहिँ को हुन् त? अंशुवर्मा हुन्। अंशुवर्मालाई चाहिँ बोधिसत्वको अवतार मानिन्छ। सरस्वती फेरि एकचोटि नेपालको एकमात्र राष्ट्रिय कलाकार विभूति अरनिको, नेपाली प्यागोडा शैलीको विकास गर्ने श्रेय अरनिकोलाई जान्छ। सबैभन्दा सानो मुद्रा जावा निकाल्ने राजा जयप्रकाश मल्ल, यो चाहिँ विश्वको सबैभन्दा सानो मुद्रा हो। उपत्यका बाहिर सबैभन्दा पहिले मुद्रा निष्कासन गरिएको ठाउँ चाहिँ दोलखा हो। पाञ्चाली प्रथाको सुरुवात अंशुवर्माले गरे। त्यस्तै अंशुवर्माले बलम्बुमा मानव बस्ती बसाले र बोधिसत्वको अवतार मानिने लिच्छवी राजा पनि अंशुवर्मा हुन्। त्यस्तै बस्नेत पर्व भन्नाले कुन पर्वलाई चिनिन्छ? भण्डारखाल पर्व। भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। भण्डारखाल पर्वलाई किन बस्नेत पर्व भनिएको त? यो पर्वमा चाहिँ सबैभन्दा धेरै बस्नेतहरूको हत्या भएकाले चाहिँ भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व भनिएको। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ चौतारिया थिए। कोत पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री फतेजङ चौतारिया थिए भने कोत पर्व हुँदा नेपालका राजा चाहिँ को थिए त? राजा राजेन्द्र थिए। त्यस्तै कोत पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मीलाई चिनिन्छ। जयस्थिति मल्लले उपत्यकाका नेवार समुदायलाई कति उपजातमा विभाजन गरेका थिए? 32 उपजातमा विभाजन गरेका थिए। त्यस्तै मानव न्यायशास्त्र कसको कृति हो? जयस्थिति मल्लको। र जयस्थिति मल्लको पालामा बनेको संहिता चाहिँ कुन हो त? मानव न्यायशास्त्र संहिता विक्रम सम्वत 1437मा बनेको थियो। फेरि सरस्वती एकचोटि बस्नेत पर्व भन्नाले भण्डारखाल पर्वलाई चिनिन्छ। भण्डारखाल पर्वमा चाहिँ धेरै बस्नेतहरूको चाहिँ हत्या भएको हुनाले चाहिँ भण्डारखाल पर्वलाई बस्नेत पर्व भनेर पनि चिनिन्छ। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ चौतारिया थिए भने कोत पर्व हुँदा नेपालका राजा राजा राजेन्द्र थिए। त्यस्तै कोत पर्वकी आमा भन्नाले राज्यलक्ष्मीलाई चिनिन्छ र जयस्थिति मल्लले उपत्यकाका नेवार समुदायहरूलाई 32 उपजातमा विभाजन गरेका थिए र मानव न्यायशास्त्र नामक कृति जयस्थिति मल्लले लेखेको चाहिँ संहिता हो। जयस्थिति मल्लले चाहिँ मानव न्यायशास्त्र चाहिँ संहिता कहिले लेखेका थिए त? विक्रम सम्वत 1437मा लेखेका थिए। त्यस्तै प्रताप मल्लका बाबुको थिए लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल चाहिँ प्रताप मल्लका बाबु हुन् र प्रताप मल्लले चाहिँ लक्ष्मी नरसिंह मल्ललाई कैद गरेर चाहिँ आफू राजा भएका थिए। कारण बाबुलाई कैद गरेर आफू राजा हुने राजा को हुन् भन्दाखेरि प्रताप मल्ल हुन्। त्यस्तै प्रताप मल्लका बाबु को थिए? लक्ष्मी नरसिंह मल्ल। आफ्नो बाबुलाई कैद गरी आफू राजा हुने मल्ल राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। त्यस्तै प्रताप मल्ल आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने गर्दथे। तसर्थ आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा चाहिँ प्रताप मल्ल हुन्। बिस्केट जात्रा कसले चलाएका हुन् त? जगज्योति मल्ल। जगज्योति मल्लले चाहिँ बिस्केट जात्राको चलन चलाए। घोडे जात्राको चलन चाहिँ कसले चलाए? जयप्रकाश मल्लले। त्यस्तै कवि चूडामणि भनेर कुन राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई चिनिन्छ। र जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा चाहिँ को हुन् त? रणजित मल्ल हुन्। फेरि एकचोटि सरस्वती, प्रताप मल्लका बाबु लक्ष्मीनरसिंह मल्ल थिए। लक्ष्मीनरसिंह मल्ललाई चाहिँ कैद गरी आफू राजा भएका हुनाले प्रताप मल्ललाई चाहिँ आफ्नो बाबुलाई कैद गरेर आफू राजा हुने मल्ल राजा भनेर चिनिन्छ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। बिस्केट जात्राको चलन जगज्योति मल्लले चलाए, घोडे जात्राको चलन जयप्रकाश मल्लले चलाए र कवि चूडामणि सम्राट भनेर भूपतिन्द्र मल्ललाई चिनिन्छ भने जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा चाहिँ रणजित मल्ल हुन्। साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला र त्यसै गरी सेयर गर्न पनि नबिर्सनुहोला। त्यसै गरी गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा चाहिँ सिद्धि नरसिंह मल्ल हुन् र नरसिंह नृत्यको चलन चलाउने राजा पनि सिद्धि नरसिंह मल्ल हुन्। नरसिंह नृत्य, कार्तिक नाच लगायतका चलनहरू चाहिँ सिद्धि नरसिंह मल्लले चलाएका हुन्। प्रजाले खाएपछि मात्र खाने राजा महेन्द्र मल्ल हुन् भने अंशुवर्माको बहिनीको नाम चाहिँ के थियो त? भोगदेवी। र अंशुवर्माको बहिनी भोगदेवीको विवाह कोसँग भएको थियो? भारतका राजा सुरसेनसँग भएको थियो। अंशुवर्माले चन्द्र व्याकरण कसलाई लेख्न लगाएका थिए? चन्द्रवर्मा गोमीलाई लेख्न लगाएका थिए। फेरि सरस्वती, गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध अथवा व्यापारिक सन्धि कायम गर्ने राजा चाहिँ सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले नरसिंह नृत्य, त्यस्तै कार्तिक नृत्य लगायतका चलनहरू चलाएका थिए। प्रजाले खाएपछि मात्र खाने राजा महेन्द्र मल्ल, अंशुवर्माको बहिनीको नाम भोगदेवी, त्यस्तै अंशुवर्माको बहिनी भोगदेवीको विवाह भारतका राजा सुरसेनसँग भएको थियो र अंशुवर्माले चाहिँ चन्द्र व्याकरण चन्द्रवर्मा गोमीलाई लेख्न लगाएका थिए। साथीहरू, यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै गरी केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट गर्न नबिर्सनुहोला। कोत पर्वमा सर्वप्रथम मारिने को थिए? अभिमान सिंह बस्नेत। अभिमान सिंह बस्नेतलाई चाहिँ कोत पर्वमा सर्वप्रथम मारिएको थियो। त्यस्तै भण्डारखाल पर्वमा चाहिँ सबैभन्दा पहिला मारिने को थिए त? वीरध्वज बस्नेत। कोत पर्वमा सर्वप्रथम मारिने चाहिँ अभिमान सिंह बस्नेत र भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति वीरध्वज बस्नेत। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? वीर शमशेर। वीर शमशेरको पालादेखि चाहिँ नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात भएको हो। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्रीको हुन् वीर शमशेर। आफ्नो नामको पछाडि सर्वप्रथम वीर शमशेरले चाहिँ जबरा लेखेका थिए। त्यस्तै चर्खा प्रचारमा कसले रोक लगाएका थिए? भीम शमशेरले चर्खा प्रचारमा चाहिँ रोक लगाएका थिए। उखडा जाँच कमिसन गठन गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। यहाँबाट चाहिँ यहाँहरूले कोत पर्वमा सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत, भण्डारखाल पर्वमा चाहिँ सबैभन्दा पहिला मारिने वीरध्वज बस्नेत, नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालादेखि भएको र त्यस्तै आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर, चर्खा प्रचारमा रोक लगाउने भीम शमशेर र उखाडा जाँच कमिसन गठन गर्ने चाहिँ प्रधानमन्त्री पनि को हुन् त? भीम शमशेर। त्यस्तै अर्को रहेको छ जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो? पद्म शमशेरको पालामा। जयतु संस्कृतम आन्दोलन हुँदा नेपालका प्रधानमन्त्री को थिए त? पद्म शमशेर थिए। नेपाल वैधानिक कानुन कहिले र कुन प्रधानमन्त्रीको पालामा घोषणा गरिएको हो? विक्रम सम्वत 2004 माघ 13 मा पद्म शमशेरको पालामा चाहिँ नेपाल वैधानिक कानुन चाहिँ घोषणा गरिएको हो। धनकुटे राजा भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई चिनिन्छ। धनकुटे राजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? देव शमशेरलाई। काजी भीम मल्लको हत्या कसले गर्न लगाएका थिए? लक्ष्मी नरसिंह मल्लले। त्यस्तै बौला काजी भनेर चिनिने राजा चाहिँ को हुन् त? लक्ष्मी नरसिंह मल्ल हुन्। यो पेजबाट यहाँहरूले चाहिँ जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो? पद्म शमशेरको पालामा। नेपालको पहिलो संविधान नेपाल वैधानिक कानुन चाहिँ घोषणा हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? पद्म शमशेर थिए। धनकुटे राजा भनेर देव शमशेरलाई चिनिन्छ। काजी भीम मल्लको हत्या गर्न लक्ष्मी नरसिंह मल्लले लगाएका थिए भने लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौला काजी भनेर चिनिन्छ। त्यस्तै देव शमशेरलाई किन धनकुटे राजा भनिएको हो त? पच्युतपछि चाहिँ धनकुटा गई बसेको हुनाले देव शमशेरलाई चाहिँ धनकुटे महाराज भनेर भनिएको हो। पच्युतपछि धनकुटा गई बसेकाले देव शमशेरलाई धनकुटे राजा भनिएको हो। दिउँसो 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? देव शमशेरले। देव शमशेरलाई चाहिँ दिउँसो 12 बजे समयको जानकारी गराउने उद्देश्यले चाहिँ दिउँसो 12 बजे तोप पड्काउने चलन चाहिँ देव शमशेरले चलाएका हुन्। गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1958 वैशाख 24 मा भएको थियो। गोरखापत्रको प्रकाशन चाहिँ कसको पालामा भएको थियो त? देव शमशेरको पालामा भएको थियो। देव शमशेरको पालामा सम्पादकलाई चाहिँ सरकारको स्वस्थ आलोचना गर्न स्वतन्त्रता दिइएको थियो। त्यस्तै नेपालको इतिहासमा सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन् त? देव शमशेर हुन्। उनी 114 दिन मात्र प्रधानमन्त्री भएका थिए।
यहाँबाट यहाँहरूले देव शमशेरलाई किन धनकुटे राजा भनिन्छ? पछि पछि धनकुटा गइबसेका हुनाले। दिउँसो 12 बजे तोप पड्काउने चलन देव शमशेरले चलाएका थिए। गोरखापत्रको प्रकाशन हुँदाखेरि नेपालका प्रधानमन्त्री देव शमशेर थिए। गोरखापत्रको प्रकाशन 1958 वैशाख 24मा भएको थियो र नेपालको इतिहासमा सबैभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्रीको हुन् त देव शमशेर। उनी 114 दिन मात्र नेपालको प्रधानमन्त्री भएका थिए। त्यस्तै भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्रीको थिए देव शमशेर। देव शमशेरले भाषा पाठशालाको स्थापना गरेका थिए। विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्रीको थिए जुद्ध शमशेर थिए। जुद्ध शमशेर नेपालका प्रधानमन्त्री थिए 1990 सालको भूकम्प जाँदाखेरि। त्यस्तै चिठीमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाएका हुन् त? जुद्ध शमशेरले चलाएका हुन्। जङ्गबहादुरलाई राणा उपाधि दिने चाहिँ को हुन् त? श्री 5 सुरेन्द्र हुन्। विक्रम सम्वत 1905मा चाहिँ श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई चाहिँ राणा उपाधि दिएका थिए। जङ्गबहादुर नामाकरण चाहिँ कसले गरेका थिए त? जङ्गबहादुरका मामा माधवर सिंह थापाले चाहिँ जङ्गबहादुर नामाकरण गरेका थिए। त्यस्तै फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई। यहाँबाट यहाँहरूले चाहिँ देव शमशेरले भाषा पाठशालाको स्थापना गरे। त्यस्तै 1990 सालको भूकम्प जाँदाखेरि जुद्ध शमशेर नेपालका प्रधानमन्त्री थिए। चिठीमा टिकट टाँस्ने चलन जुद्ध शमशेरले चलाए। जङ्गबहादुरलाई राणा उपाधि दिने श्री 5 सुरेन्द्र हुन्। उनले 1905 विक्रम सम्वत 1905मा चाहिँ जङ्गबहादुरलाई राणा उपाधि दिएका थिए। त्यस्तै जङ्गबहादुर नामाकरण चाहिँ कसले गरेका थिए त? जङ्गबहादुरका मामा माधवर सिंह थापाले र फिस्टे महाराज भन्नाले चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै नेपालका धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेरलाई चिनिन्छ। फिस्टे महाराज धूर्त प्रधानमन्त्री भनेर चाहिँ चन्द्र शमशेर। त्यस्तै सिद्धि नरसिंह मल्लले पहिलो व्यापारिक सम्झौता कोसँग गरेका थिए? गोर्खाका राजासँग गरेका थिए। कार्तिक नाचको प्रचलन कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्लले। कार्तिक नाचको प्रचलन कहिलेदेखि भएको हो? विक्रम सम्वत 1727देखि भएको। शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्तिको हुन् रणजित मल्ल। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? एचए मल्लले। महाराष्ट्रका 4 जना भट्ट झिकाई पशुपतिनाथमा पूजा गर्ने चलन एचए मल्लले चलाएका थिए। यहाँबाट चन्द्र शमशेरलाई धूर्त प्रधानमन्त्री भनेर चिनिन्छ। सिद्धिनरसिंह मल्लले पहिलो व्यापारिक सम्झौता गोर्खासँग गरेका थिए। कार्तिक नाचको प्रचलन सिद्धिनरसिंह मल्लले चलाएका हुन्। कार्तिक नाचको प्रचलन कहिलेदेखि भएको हो त? विक्रम सम्वत 1727देखि। प्रताप मल्लले रानी पोखरीको निर्माण पनि विक्रम सम्वत 1727मा नै गरेका हुन्। त्यस्तै शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्ति रणजित मल्ल। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाए त? एचए मल्लले चलाएका हुन्। प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? महेन्द्र मल्ल। महेन्द्र मल्ललाई प्रजा मर्दाखेरि छाक छाड्ने राजा भनेर चिनिन्छ। मध्यकाललाई नेपालको कला र संस्कृतिको विकासको दृष्टिकोणले के भनिन्छ त? स्वर्णकाल भनिन्छ। त्यस्तै प्रथम मल्ल राजा चाहिँ को हुन् त? अरिदेव मल्ल। अरिदेव मल्ल प्रथम मल्ल राजा हुन्। भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार चाहिँ कसले बनाएका हुन्? भूपतिन्द्र मल्लले। त्यस्तै कुचबिहारबाट डोला झिकाएर चाहिँ विवाह गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। डोला प्रथाको सुरुवात गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। कुचबिहारबाट रूपमती र राजमतीको डोला झिकाई उनले विवाह गरेका थिए। यहाँबाट चाहिँ यहाँहरूले प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल, कला र संस्कृतिको विकासको दृष्टिकोणले मध्यकाललाई चाहिँ स्वर्णकाल भनिन्छ। त्यस्तै प्रथम मल्ल राजा हरिदेव मल्ल, भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार भूपतिन्द्र मल्लले बनाए। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा प्रताप मल्ल र डोला प्रथाको सुरुवात गर्ने राजा प्रताप मल्ल हुन्। यी कुराको जानकारी यहाँहरूले पाउनुभयो। धन्यवाद साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिन नबिर्सिनुहोला। र त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर त्यसमा पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला र यहाँहरूले भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ। डिस्क्रिप्सनमा डाउनलोड लोकसेवा ज्ञान एप भनेर चाहिँ मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला। जयस्थिति मल्लले जग्गालाई कति भागमा विभाजन गरेका थिए त? 4 भागमा विभाजन गरेका थिए। जयस्थिति मल्लले जग्गालाई 4 भागमा विभाजन गरेका थिए। के केमा विभाजन गरेका थिए त? अब्बल, दोइम, सिम र चाहार गरेर चाहिँ 4वटा भागमा जयस्थिति मल्लले जग्गालाई विभाजन गरेका थिए। त्यस्तै 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गर्ने राजा हुन् जयस्थिति मल्ल। जयस्थिति मल्लले चाहिँ 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गरेका थिए। कुमारी चोकको स्थापना कसले गरेका हुन्? जयप्रकाश मल्लले। जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरे। मल्लकालका अभागी राजा भनी कुन राजालाई चिनिन्छ? जयप्रकाश मल्ललाई। जयप्रकाश मल्ललाई मल्लकालका अभागी राजा भनेर चिनिन्छ। जगज्योति मल्ल कहाँका राजा थिए? भातगाउँ। भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन्? जगज्योति मल्लले। यहाँबाट यहाँहरूले चाहिँ के के कुरा जान्नुभयो त? भक्तपुरमा आदिभैरवको रथयात्रा निकाल्ने चाहिँ चलन जगज्योति मल्लले चलाएका हुन्। जगज्योति मल्ल चाहिँ कहाँका राजा हुन्? भक्तपुर यानि कि भातगाउँका। मल्लकालका अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ र जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरेका थिए। त्यस्तै जयस्थिति मल्लले जग्गालाई चार भागमा विभाजन गरेका थिए, अब्बल, दोहिन, सिम र चार गरेर। र त्यस्तै चार वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गर्ने राजा पनि जयस्थिति मल्ल हुन्। त्यस्तै लिच्छवी कालका चाहिँ आदि पुरुष कसलाई मानिन्छ? सुपुष्पलाई। सुपुष्पलाई चाहिँ लिच्छवी कालका आदि पुरुष मानिन्छ। लिच्छवी कालको पहिलो प्रमाणिक अभिलेख चाहिँ कुन हो त? राजा मानदेवको चाङ्गुनारायणको अभिलेख चाहिँ लिच्छवी कालको पहिलो प्रमाणिक अभिलेख हो। लिच्छवी कालको शासन शैली चाहिँ कस्तो थियो त? राजतन्त्रात्मक थियो। लिच्छवी कालमा शासन शैली चाहिँ राजतन्त्रात्मक थियो। आमालाई सती जानबाट रोक्ने राजा चाहिँ को हुन् त? मानदेव हुन्। मानदेवले चाहिँ आमालाई सती जानबाट रोकेका हुन्। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको पालामा चाहिँ नेपालमा सर्वप्रथम मुद्रा निष्कासन भएको थियो। शान्तिश्री भन्नाले चाहिँ कुन राजालाई चिनिन्छ? प्रचण्डदेवलाई चिनिन्छ। यहाँबाट यहाँहरूले चाहिँ के के कुरा जान्नुभयो त? लिच्छवी कालका आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। त्यस्तै लिच्छवी कालको चाहिँ पहिलो प्रमाणिक अभिलेख चाहिँ कुन हो त? राजा मानदेवको चाङ्गुनारायणको अभिलेख। लिच्छवी कालको शासनशैली राजतन्त्रात्मक थियो। आमालाई सती जानबाट रोक्ने राजा मानदेव। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको पालामा। र शान्तिश्री भन्नाले प्रचण्डदेवलाई चिनिन्छ। त्यस्तै पशुपतिमा महास्नान गर्ने चलन कसले चलाए? अभय मल्लले। अभय मल्लले चाहिँ पशुपतिमा महास्नान गर्ने चलन चलाएका हुन्। पशुपतिमा देवलहरू चाहिँ कसले बनाएका हुन् त? सुपुष्पले बनाएका हुन् भने नेपालमा द्वैत शासनको सुरुवात कसको पालामा भएको हो? ध्रुवदेवको पालामा। नेपालमा ध्रुवदेवको पालामा द्वैत शासनको सुरुवात भएको हो भने कसको पालामा चाहिँ नेपालमा द्वैत शासन व्यवस्थाको चाहिँ अन्त्य भयो त? नरेन्द्रदेव। ध्रुवदेवको पालामा नेपालमा द्वैत शासनको सुरुवात भयो र नरेन्द्रदेवको पालामा चाहिँ नेपालमा द्वैत शासनको अन्त्य भयो। त्यस्तै कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेवले गरेका हुन्। र आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर कुन राजालाई चिनिन्छ? गुणकामदेवलाई चिनिन्छ। यहाँबाट चाहिँ पशुपतिनाथमा महास्नान गर्ने चलन अभय मल्लले चलाए। पशुपतिमा देवलहरू सुपुष्पले बनाए। नेपालमा द्वैत शासनको सुरुवात ध्रुवदेवको पालामा भयो भने द्वैत शासनको अन्त्य नरेन्द्रदेवको पालामा भयो। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका हुन्। अर्थात् आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर चाहिँ कसलाई चिनिन्छ त? गुणकामदेवलाई चिनिन्छ। त्यस्तै मरुसत्तल बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ के हो त? सुरतरु। काष्ठमण्डपलाई चाहिँ मरुसत्तल पनि भनिन्छ र मरुसत्तल बनाउँदाखेरि प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ के हो त? सुरतरु हो। काष्ठमण्डप कति क्षेत्रफलमा फैलिएको छ? 20 वर्ग मिटरमा फैलिएर रहेको छ। अरनिको चीन जाँदाखेरि त्यहाँका शासक चाहिँ को थिए त? कुब्ला खाँ थिए। अरनिको चीन जाँदाखेरि चीनका शासक कुब्ला खाँ थिए। अरनिकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइतास्ते भनिन्छ। पाइतास्ते चाहिँ अरनिकोले चाहिँ प्रचलनमा ल्याएको प्यागोडा शैली हो। विभाजनपछि पाटनका प्रथम राजा को भए? रणमल्ल। पाटन अथवा ललितपुर। विभाजनपछि पाटनका प्रथम राजा रणमल्ल। विभाजनपछि भक्तपुरका प्रथम मल्ल राजा चाहिँ को भए त? राय मल्ल भए। यहाँबाट यहाँहरूले चाहिँ विभाजनपछि भक्तपुरका प्रथम राजा राय मल्ल र विभाजनपछि पाटनका प्रथम मल्ल राजा चाहिँ रणमल्ल। त्यसै गरी अरनिकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीलाई पाइतास्ते। अरनिको चीन जाँदा त्यहाँका शासक कुब्ला खाँ थिए। काष्ठमण्डप 20 वर्ग मिटरमा फैलिएको छ भने मरुसत्तल बनाउँदा यानि कि काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ सुरतरु हो। त्यस्तै कैलाशकोट भवन चाहिँ कुन ठाउँमा रहेको थियो त? देवपतन। पशुपति नजिकै चाहिँ देवपतनमा चाहिँ कैलाशकोट भवन रहेको थियो। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गर्यो त? अहिर वंश, अभिर वंश र महिषपाल। यो चाहिँ मैले किन राखेको भने यहाँनिर अहिर वंश, अभिर वंश र महिषपाल यिनीहरूलाई चाहिँ तिनटै नामले चाहिँ चिनिन्छ। अहिर वंश भन्नु, अभिर वंश भन्नु र महिषपालहरू भन्नु एउटै कुरा हो। यो कुरा नझुकिनु होला भनेर यहाँनिर यहाँहरू नझुकिनु होला भनेर यो राखेको। अहिर वंश, अभिर वंश र महिषपालहरू भन्नाले चाहिँ के भनिन्छ त? उही अहिर वंश भन्नुहुन्छ भने पनि ठिक त्यही हो, अभिर वंश भन्नुहुन्छ भने पनि त्यही हो र महिषपाल भने पनि त्यही नै हो। त्यसै गरी अहिर वंशी शासकहरू पश्चात चाहिँ उपत्यकामा कसले शासन सञ्चालन गरे त? किराँतहरूले शासन सञ्चालन गरे। गोपाल वंशपछि अहिर वंश र अहिर वंशपछि चाहिँ कसले शासन सञ्चालन गरे त? किराँतहरूले शासन सञ्चालन गरे। प्रथम किराँती राजा एलम्बर, जसलाई एलुङ पनि भनिन्छ, प्रथम किराँती राजा एलेम्बर हुन् भने अन्तिम किराँती राजा चाहिँ को हुन् त? गस्ती हुन्। त्यस्तै प्रथम किराँती राजा एलेम्बरले कसलाई पराजित गरी शासन सत्ता हातमा लिएका थिए त? भुवन सिंहलाई। अहिरवंशी अन्तिम राजा भुवन सिंहलाई चाहिँ पराजित गरेर चाहिँ एलम्बरले शासन सत्ता चाहिँ आफ्नो हातमा लिएका थिए। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गिरबाण युद्ध विक्रम शाह थिए।
यहाँबाट चाहिँ यहाँहरूले के कुराको जानकारी पाउनुभयो त? सुगौली सन्धि हुँदा नेपालका राजा गिरमाण युद्ध विक्रम थिए। प्रथम किराँती राजा एलेम्बरले चाहिँ भुवन सिंहलाई पराजित गरेर सत्ता हातमा लिएका हुन्। प्रथम किराँती राजा एलेम्बर थिए, जसलाई एलुङ भनेर पनि चिनिन्छ भने अन्तिम किराँती राजा गस्ती थिए र अहिरवंशी अन्तिम राजा चाहिँ को हुन् त? भुवन सिंह हुन्। त्यसै गरी अहिरवंशी शासकहरू पश्चात चाहिँ उपत्यकामा किराँतहरूले शासन सञ्चालन गरेका थिए। गोपाल वंशपछि चाहिँ कसले गरेका थिए त? अहिर वंशले। र कैलाशकोट भवन चाहिँ कहाँ रहेको थियो? देवपतनमा रहेको थियो। यति कुराको जानकारी प्राप्त गर्नुभयो। अब अर्को विषयवस्तुतर्फ जाउँ। कसको पालामा नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भयो त? गिरमाण युद्ध विक्रमको पालामा। गिरमाण युद्ध विक्रम शाहको पालामा चाहिँ नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सीमित भयो। राजा ज्ञानेन्द्रले कहिले प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए? विक्रमसम्म 2061 माघ 19 गते। 2061 माघ 19मा चाहिँ राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चाहिँ आफ्नो हातमा लिएका थिए। नारायणहिटी छोडी ज्ञानेन्द्र नागार्जुन दरबार चाहिँ कहिले सरे त? विक्रमसम्म 2065 जेठ 29 गते। साथीहरू, यहाँलाई यो सामग्री कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। त्यस्तै यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र यहाँहरूले हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। यदि यहाँहरूले बेल आइकन क्लिक गर्नु भएन भने योभन्दा पछि अपलोड गरेका भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुने छैन। ज्ञानेन्द्र पदच्युत कहिले भएका थिए त? विक्रमसम्म 2065 जेठ 15मा भएका थिए। विक्रमसम्म 2065 जेठ 15मा चाहिँ मुलुकमा गणतन्त्र घोषणा भएपछि चाहिँ उनी के भए त? पदच्युत भएका हुन्। जनताका राजा भनेर कुन नेपाली राजालाई चिनिन्छ? श्री पाँच त्रिभुवन। श्री पाँच त्रिभुवनलाई चाहिँ जनताका राजा भनेर चिनिन्छ। नेपालको इतिहासका एक्लो बृहस्पति भनेर कसलाई चिनिन्छ? नयनराज पन्त। नयनराज पन्तलाई चाहिँ नेपालको इतिहासका एक्लो बृहस्पति भनेर चिनिन्छ। त्यस्तै नेपाल शब्दको पहिलो उल्लेख चाहिँ कहाँ भएको थियो? अर्थव परिशिष्टमा भएको थियो। अर्थव परिशिष्टमा चाहिँ नेपाल शब्दको सर्वप्रथम चाहिँ उल्लेख गरिएको थियो। त्यस्तै प्रजा मोटा भया दरबार बलियो हुन्छ भन्ने भनाइ चाहिँ कसको हो त? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले चाहिँ प्रजा मोटा भया दरबार बलियो हुन्छ भनेका थिए। योग्य बाबुका चाहिँ अयोग्य सन्तानका रूपमा कसलाई चिनिन्छ त? प्रताप सिंह शाह। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहलाई चाहिँ योग्य बाबुका अयोग्य सन्तानको रूपमा चिनिन्छ। यहाँनिरबाट जनताका राजा भनेर श्री पाँच त्रिभुवनलाई चिनिन्छ। नेपालको इतिहासका एक्लो बृहस्पति भनेर नयनराज पन्त र नेपाल शब्दको पहिलो उल्लेख चाहिँ अर्थव परिशिष्टमा भएको थियो। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने चाहिँ भनाइ पृथ्वीनारायण शाहको हो। योग्य बाबुका अयोग्य सन्तान भन्नाले प्रताप सिंह शाहलाई चिनिन्छ। त्यसै गरी पशुपतिका प्रथम भट्ट पुजारी चाहिँ को हुन् त? स्वामी शेखरानन्द। स्वामी शेखरानन्द चाहिँ पशुपतिका प्रथम भट्ट पुजारी हुन्। अरनिको वास्तविक नाम चाहिँ के हो? बलबाहु। अरनिको वास्तविक नाउँ बलबाहु थियो। त्यस्तै बहादुर शाहको अर्को नाम चाहिँ के हो? फत्ते बहादुर थियो। त्यसै गरी सुन्धाराको निर्माण चाहिँ कसले गरेका हुन् त? भीमसेन थापाले। धरहरा र सुन्धाराको निर्माण भीमसेन थापाले गरेका हुन्। भीमसेन थापाले कहिले सुन्धाराको निर्माण गरेका थिए त? विक्रम सम्वत 1881मा चाहिँ सुन्धाराको निर्माण गरेका थिए। महेन्द्र राजमार्गको शिलान्यास कसले र कहिले गरेका हुन् त? श्री पाँच महेन्द्रले महेन्द्र राजमार्गको शिलान्यास गरेका थिए। श्री पाँच महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 1मा चाहिँ महेन्द्र राजमार्गको शिलान्यास गरेका हुन्। एकचोटि सरस्वती फेरि यसलाई दोहोऱ्याउँ। पशुपतिका प्रथम भट्ट पुजारी स्वामी शेखरानन्द, अरनिको वास्तविक नाम बलबाहु, बहादुर शाहको अर्को नाम फत्ते बहादुर, सुन्धाराको निर्माण भीमसेन थापाले गरे र भीमसेन थापाले सुन्धाराको निर्माण कहिले गरे त? विक्रम सम्वत 1881मा र महेन्द्र राजमार्गको शिलान्यास श्री पाँच महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 1मा गरेका हुन्। त्यसै गरी नेपालमा फिल्म बनाउनका लागि उत्प्रेरणा दिने चाहिँ को हुन् त? राजा महेन्द्र। नेपालमा चाहिँ फिल्म बनाउनको लागि चाहिँ उत्प्रेरणा दिएका थिए महेन्द्रले। कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व कुन राजाको पालामा घटेका पर्वहरू हुन् त? श्री पाँच राजेन्द्रको पालामा। राजेन्द्रको पालामा कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व घटेका थिए। र कोत पर्व घट्दाखेरि अथवा कोत पर्व हुँदा नेपालका राजा को थिए, अर्थात् अलौँ पर्व हुँदाखेरि को थिए, त्यस्तै भण्डारखाल पर्व हुँदाखेरि नेपालका राजा को थिए भनेर यहाँहरूलाई सोध्न सक्छ। कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व हुँदाखेरि नेपालको चाहिँ राजा चाहिँ को थिए त? श्री पाँच राजेन्द्र थिए।
नेपालका शालीन छवि भएका राजा भन्नाले कुन राजालाई चिनिन्छ? वीरेन्द्रलाई चिनिन्छ। वीरेन्द्रलाई चाहिँ नेपालका शालीन छवि भएका राजा भनेर चिनिन्छ। चस्मा लगाउने पहिलो नेपाली चाहिँ को हुन्? सुरेन्द्र विक्रम शाह। सुरेन्द्र विक्रम शाह चाहिँ चस्मा लगाउने पहिलो नेपाली। भक्तपुरमा बिस्किट जात्राको सुरुवात कसले गरेका हुन्? जगज्योति मल्ल। जगज्योति मल्लले चाहिँ भक्तपुरमा बिस्किट जात्राको सुरुवात गरे। अरिदेव मल्लपछि राजा हुने व्यक्ति चाहिँ को हुन् त? अभय मल्ल। अरिदेव मल्ल, मल्ल वंशका पहिलो राजा, पहिलो मल्ल वंशीय राजा चाहिँ अरिदेव मल्ल र अरिदेव मल्लपछि राजा हुने व्यक्ति चाहिँ को हुन् त? अभय मल्ल, जुन चाहिँ भूकम्पमा परेर निधन हुने राजा अभय मल्ल अरिदेव मल्लपछि राजा भएका हुन्। अरिदेव मल्लका छोरा चाहिँ को थिए त? अभय मल्ल थिए। एकचोटि फेरि सरस्वती। नेपालमा फिल्म बनाउनका लागि उत्प्रेरणा दिने राजा महेन्द्र। कोत पर्व, अलौँ पर्व, भण्डारखाल पर्व हुँदाखेरि नेपालका राजा श्री 5 राजेन्द्र थिए। नेपालका शालीन छवि भएका राजा भनेर वीरेन्द्रलाई चिनिन्छ। चस्मा लगाउने पहिलो नेपाली सुरेन्द्र विक्रम शाह। भक्तपुरमा बिस्किट जात्राको सुरुवात जगज्योति मल्लले गरे। अरिदेव मल्लपछि राजा हुने अभय मल्ल र अभय मल्ल चाहिँ कसका छोरा थिए त? अरिदेव मल्लका छोरा थिए। त्यस्तै संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? एच ए मल्ल। एच ए मल्लले चाहिँ संहिता पाठ नामक चाहिँ हस्तलिखित ग्रन्थको चाहिँ रचना गरेका थिए। मल्लवंशका सबैभन्दा शक्तिशाली राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ललाई। प्रताप मल्ललाई चाहिँ मल्लवंशका सबैभन्दा शक्तिशाली राजा मानिन्छ। काल भैरवलाई हँसाउने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। त्यस्तै हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन्? प्रताप मल्ल। प्रताप मल्लले चाहिँ हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्तिहरू स्थापना गरेका थिए। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। प्रताप मल्ललाई चाहिँ ग्रोभर नाम गरेका एकजना पादरीले चाहिँ दूरबीन उपहार दिएका थिए। त्यसकारण चाहिँ सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। नेपालको इतिहासमा सन्की महाराज अथवा बहुला युवराज भनेर चाहिँ कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्र। क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ, यो कसको भनाइ हो त? वीरेन्द्र। वीरेन्द्रको भनाइ क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ भन्ने रहेको थियो। यसलाई फेरि एकचोटि सरस्वती सुनौ। संहिता पाठ नामक ग्रन्थका रचयिता एच ए मल्ल हुन्। मल्लवंशका सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ललाई मानिन्छ। काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन्। हनुमान ढोका बाहिर रहेका दुईवटा हनुमानका मूर्तिको स्थापना पनि प्रताप मल्लले गरेका हुन्। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा पनि प्रताप मल्ल हुन् र नेपालको इतिहासमा सन्की महाराज अथवा बहुला युवराज भनेर चाहिँ कसलाई चिनिन्छ त? श्री 5 सुरेन्द्रलाई चिनिन्छ। क्रान्तिको नारा लगाउन जति सजिलो छ, शान्ति ल्याउन त्यति नै गाह्रो छ भन्ने भनाइ राजा वीरेन्द्रको हो। त्यस्तै श्री 5 राजेन्द्रलाई राजगद्दीबाट पदच्युत गरी बन्दी बनाउने चाहिँ को हुन् त? जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणाले चाहिँ श्री 5 राजेन्द्रलाई चाहिँ गद्दीबाट पदच्युत गरेर बन्दी बनाएका थिए। निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? रणबहादुर शाह। निर्वाणानन्द स्वामी भनेर कसलाई चिनिन्छ त? रणबहादुर शाहलाई। श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ चाहिँ कहिले गरेका हुन्? विक्रमसम्म 2017मा। श्री 5 महेन्द्रले चाहिँ निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात 2017मा गरेका हुन्। त्यस्तै सर्वसाधारणका लागि कहिलेदेखि धरहरा खुल्ला गरियो? विक्रमसम्म 2061 माघ 1 गतेदेखि। धरहराको निर्माण चाहिँ कसले गरेका हुन् त? भीमसेन थापाले। र सर्वसाधारणका लागि चाहिँ धरहरा कहिलेदेखि खुल्ला गरियो? विक्रमसम्म 2061 माघ 1 गतेदेखि धरहरा खुल्ला गरियो। धरहराको निर्माण चाहिँ कहिले भएको थियो? विक्रमसम्म 1882मा भएको थियो। त्यस्तै कुन शाहवंशीय राजाको पालामा नेपालको सिमाना तेब्बर भएको थियो? बहादुर शाह। बहादुर शाहको पालामा चाहिँ नेपालको सिमाना तेब्बर भएको थियो। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा चाहिँ को थिए त? एच ए मल्ल थिए। काठमाडौँ उपत्यकालाई चाहिँ विभाजन गरेर चाहिँ आफ्ना छोराहरूलाई चाहिँ बाँड्ने राजा एच ए मल्ल हुन्। फेरि एकचोटि सरस्वती। श्री 5 राजेन्द्रलाई गद्दीबाट पदच्युत गर्ने चाहिँ जङ्गबहादुर राणा हुन्। निर्वाणानन्द स्वामी चाहिँ उपाधि रणबहादुर शाहले प्राप्त गरेका थिए। त्यस्तै श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ 2017 सालमा गरे। सर्वसाधारणका लागि चाहिँ धरहरा विक्रमसम्म 2061 माघ 1 गतेदेखि खुल्ला गरियो। धरहराको निर्माण चाहिँ विक्रमसम्म 1882मा भएको थियो र बहादुर शाहको पालामा चाहिँ नेपालको सिमाना तेब्बर भएको थियो। एच ए मल्लले चाहिँ उपत्यकाको राज्य विभाजन गरेर आफ्ना छोराछोरीहरूलाई बाँडेका थिए। हवस् त साथीहरू, आजलाई यति नै। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै यहाँहरूलाई चाहिँ कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले info@loksewagyan.com मा मेल पनि गर्न सक्नुहुनेछ।
त्यसैगरी यहाँहरूले हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न नबिर्सिनुहोला। र त्यसैगरी यहाँहरूले हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान का रूपमा भेट्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लोकसेवा ज्ञान सर्च गरेर लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।